चाहिँ स्टार्ट हुन्छ यो पुलको, म परसम्म देखाउनेवाला छु। अन्त एकदमै लामो बनेको छ यो चाहिँ। अब कति लामो छ भन्ने कुरा चाहिँ डिटेलमा मैले यहाँनिर जानकारी लिएको छुइनँ, म उतापट्टि गएर चाहिँ जानकारी लिनेवाला छु र यसरी नै भिडियो कन्टिन्यू गरिराख्ने छु। कतिको लामो छ, कतिको चाहिँ लामो रहेछ, कति मिनट लाग्दो रहेछ यो पार गर्नुको लागि भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। सो मैले चाहिँ यसरी भिडियो बनाउँदैछु। यता माथि चाहिँ दमक पर्छ, अनि यता तल चाहिँ अब बोर्डर हो, इन्डियाको बोर्डर। अनि यहाँनिर चाहिँ यसरी पुलहरू यसरी बनाएको रहेछ होइन, यसो नहल्लिने टाइपको क्या, यस्तो खालको बनाएको रहेछ, एकदमै राम्रो रहेछ। यहाँनिर चाहिँ अब जति पनि वारीपारी आवत जावत गर्ने यात्रुहरूलाई पनि एकदमै राम्रो भयो, किनभने कहिलेकाहीँ बाढी आउँछ होइन, एकदमै धेरै उर्लेर आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पुलले चाहिँ एकदमै राम्रो वारी र पारीको त्यो दूरीलाई चाहिँ नजिक बनाइदिएको छ। नत्र यहाँ बाढी आयो भने चाहिँ घुमेर जानुपर्ने स्थिति परिस्थितिहरू हुन्छ। सो त्यो भएको कारणले अनि अहिले चाहिँ म एकदमै धेरै गलिराखेको छु। कति टाइम लाग्छ यो पुललाई पार गर्नुको लागि चाहिँ कति दूरीको समय लाग्छ। सो म चाहिँ तपाईँहरूलाई सबै देखाउनेवाला छु। मैले पनि भर्खर मात्रै थाहा पाएको, यो मलाई पनि थाहा थिएन। हाम्रै अब दमक नगरी यहाँ नजिकै हो भन्दा पनि हामी चाहिँ लगभग दमकदेखि चाहिँ 30 किलोमिटर दक्षिणतिर छौँ अहिले। सो त्यो भएको कारणले गर्दाखेरि त्यति थाहा नभएको रहेछ, मैले पनि थाहा पाएको थिइनँ यहाँनिर यति लामो पुल छ भनेर। र यो चाहिँ एकदमै लामो पुल छ, नेपालकै दोस्रो लामो पुल भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ। यो चाहिँ रतुवाको पुल। अनि नामाकरण चाहिँ के छ मलाई थाहा छैन, तर यो जुन बगर देख्नुभएको छ यो बगर, यो चाहिँ रतुवा बगर हो। सो यो बगरको माथि बनेको पुललाई पक्कै पनि रतुवा पुलै भनेर भनिन्छ भन्नेमा म एकदमै विश्वस्त छु। सो तपाईँहरूलाई देखाइराखेको छु, एकदमै लामो पुल रहेछ र यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो पुलले एकदमै धेरै सुविधा दिएको छ वारीपारी गर्नको निमित्त चाहिँ। सो त्यो भएको कारणले गर्दाखेरि यो पुलको ठुलो भूमिका छ कि जति पनि यहाँको बासिन्दाहरूलाई चाहिँ बजार जान होस् अथवा वारीदेखि पारी, पारीदेखि वारी जानको निमित्त, किनभने यहाँनिर खोला, यो रतुवाको खोला चाहिँ एकदमै धेरै ठुलो बाढी आउँछ। त्यो बाढी चाहिँ कसैले पनि तर्न सकिँदैन। अनि माथि अब माथितिर त छ पुल, अब दमकको रतुवा पुल छ, तर पनि अब यहाँदेखि त्यहाँ पुग्नको निमित्त चाहिँ एकदमै धेरै लामो लाग्छ नि त समय। त्यो भएको कारणले चाहिँ यहाँनिर चाहिँ यो पुल राखेर, यो पुल बनाएर, यो पुलको निर्माण गरेर चाहिँ एकदमै राम्रो गर्नुभएको छ। यहाँको जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, यहाँको जनप्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ एकदमै thank you so much भनेर भन्न चाहन्छु। एकदमै धेरै धन्यवाद, किनभने ठाउँ ठाउँमा यस्तो निर्माणहरू गरेर जनताको लागि सेवा पुर्याउनु नै सबैभन्दा ठुलो कुरा हो। सो मलाई चाहिँ एकदमै खुसी लागेको छ, जति पनि यसरी विकट ठाउँहरूमा यसरी निर्माण गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने जनताले जसरी भए पनि सुविधा पाउनुपर्ने हो। र यो पुलले चाहिँ एकदमै राम्रो भूमिका खेलेको छ जनताको सुविधाको निमित्त। सो ठाउँ ठाउँमा भ्यू टावरहरू राख्नु भन्दा पनि यसरी जहाँ पनि विकट छ, जहाँ पनि पुग्न नसकिने अवस्थाहरू छ, त्यो कुराहरूमा चाहिँ यसरी चाहिँ यहाँका जति पनि नजिकका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी नजर राखिदिनु भयो भने, यसरी नजर राखेर चाहिँ काम गरिदिनु भयो भने जनताले चाहिँ एकदमै सुविधा पाउनुहुन्छ। सो यहाँ मुनि चाहिँ यति ठुलो खोला छ, यो रतुवा ठुलो भएर आयो भने हामीलाई एकदमै के भन्छ गाह्रो हुन्छ नि त, यो तर्नै सकिँदैन। अनि त्यो भएको कारणले यो पुलले चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गरेको छ। यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्छ यहाँको जनताको निमित्त चाहिँ यहाँको प्रतिनिधिलाई चाहिँ thank you so much भनेर भन्न चाहन्छु। एकदमै खुसी लाग्यो, मलाई त थाहा नै थिएन यहाँनिर यति लामो पुल बनेको छ भनेर। सो कति मिनट चाहिँ हुन्छ, 5 मिनट, यहाँसम्म आइपुग्दाखेरि 5 मिनट भयो। हजुर, त्यही त कति कति लामो छ भनेर मैले यहाँनिर भिडियो बनाएको क्या भाइहरू। आज फर्स्ट टाइम आएको हो नि त म, हामी चाहिँ। अनि यहाँनिर चाहिँ एकदमै जनतालाई चाहिँ सुविधा भएको छ, यो चाहिँ हामीले बुझ्न सक्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी विकट ठाउँहरूमा यसरी जति पनि जनतालाई असुविधा भएको ठाउँहरूमा चाहिँ यसरी निर्माण कार्यहरू चाहिँ गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, जनतालाई एकदमै सुविधा हुन्छ। यहाँको जसले पनि गर्नुभएको छ, यहाँको जनप्रतिनिधिले आवाज उठाउनु भएर त यत्रो पुल निर्माण भयो नि त। हुन त अब नेपाल सरकारले नै बनाउनु भएको होला। सो तर यहाँको मेन जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको आवाजले गर्दाखेरि यहाँनिर यो निर्माण भएको छ। सो एकदमै धेरै खुसी लागेको छ यो पुल बनेकोमा चाहिँ। अनि यहाँको जनतालाई चाहिँ यति धेरै सुविधा हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। अनि यसरी असुविधा ठाउँहरूमा चाहिँ यसरी सुविधायुक्त निर्माणहरू गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारलाई पनि यही भिडियो मार्फत कि जति पनि सुविधा छैन बाटोघाटोको, अनि त्यसपछि पठन पाठन स्वास्थ्यको निमित्त चाहिँ यसरी काम गर्नुभयो भने चाहिँ नेपाली जनताले चाहिँ एकदमै सास फेर्नेवाला छन्। किनभने हामी नेपाली जनताहरू एकदमै मर्कामा परेका छौँ। कति भ्यू टावरहरू ठाउँ ठाउँमा बनाएका छन्, तर त्यो भ्यू टावरहरूको कुनै कामै छैन। त्यो भ्यू टावर बनाएको रकमले चाहिँ त्यो रकमले चाहिँ यसरी विकट यसरी यातायात सञ्चालन गर्नमा सुविधा पुग्यो भने चाहिँ जनताले एकदमै सुखको सास फेर्नेछन्। यो चाहिँ जति पनि हाम्रो सरकारमा रहनुभएका सम्पूर्णले बुझ्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। किनभने यस्ता निर्माण कार्यहरू चाहिँ बनिनुपर्छ हाम्रो नेपालमा। विकट विकट ठाउँहरूमा जति पनि हुम्ला जुम्लातिर त्यहाँ शिक्षाको पहुँचहरू पुगेको छैन, यातायात सञ्चारको पहुँचहरू केही पुगेको छैन कति ठाउँहरूमा त होइन, त्यो ठाउँहरूमा पनि यसरी बनिनुपर्छ। यो चाहिँ एकदमै सरकारले चाहिँ सकारात्मक पाइलाहरू चाहिँ चालिरहनु भएको छ भन्ने मैले मेरो बुझाइ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी बनिनुपर्छ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु। अब अगाडि बढ्छ पक्कै पनि हाम्रो नेपाल सरकार पक्कै पनि सकारात्मक हुनेछ। श्रम भनेको चाहिँ विकास हुनु हो, श्रम हुनु भनेको नै विकास हुनु हो। सो यो कुरामा चाहिँ एकदमै सकारात्मक हुनुपर्छ भन्ने भनाइलाई चाहिँ म कुनै पनि दुई मत मान्दिनँ, किनभने यस्ता कुराहरू बनिनुपर्छ। निर्माणका कुराहरूमा चाहिँ जति पनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ यसरी आफ्नो आवाजलाई बुलन्द बनाएर चाहिँ यसरी बन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र लगभग अहिले यहाँसम्म पुग्दाखेरि ठ्याक्कै 9 मिनट 30-31 सेकेन्ड गइसकेको छ। र यो पुल पार गर्दाखेरि कति समय लाग्ला भनेर चाहिँ मैले पनि भिडियो बनाएको हो। अनि यो चाहिँ रतुवाको सबैभन्दा नेपालको दोस्रो लामो पुल भनेर चाहिँ भनिएको छ, यसको नामाकरण गरिएको छ। सो एकदमै खुसी लागेको छ र आजको दिन, आजको समयमा चाहिँ म एकदमै राम्रो ठाउँमा, एकदमै विकास भएको ठाउँमा आएको छु। म चाहिँ यसलाई विकासको रूपमा लिन्छु र सबैले लिनुहुन्छ एकदमै। सो एकदमै खुसी लागेको छ र यसरी बनिनुपर्छ। नेपाल सरकारले यसरी आफ्नो नजरहरू जनता समक्ष राख्नु भयो भनेदेखि चाहिँ जनताहरूले एकदमै सुखको सास फेर्नेछन्। र लगभग लगभग मैले चाहिँ यो पुल पार गर्न आँटेकी छु। यतिखेर समय भएको छ 10 मिनट गएर चाहिँ 37-38 सेकेन्ड। सो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मान्छे हिँड्दाखेरि चाहिँ यो पार गर्दा अलिक छिट्टो चर्को हिँड्दाखेरि चाहिँ 10 मिनटमा पार गर्न सकिँदो रहेछ। र फाइनली म यता वल्लो छेउमा आएको छु र अहिले ठ्याक्कै 10 मिनट 11 मिनट, ठ्याक्कै 11 मिनट भयो। र यहाँनिर मन्दिर रहेछ अनि यस्तो राम्रो, यस्तो राम्रो गाउँ बस्तीहरू छ अनि यहाँनिर यति राम्रो सुविधाहरू छ। यो नै सबैभन्दा ठुलो कुरा हो। सो म चाहिँ एकदमै खुसी लाग्यो यो कुराहरू देख्दाखेरि। मलाई चाहिँ थाहा थिएन यहाँनिर चाहिँ यस्तो छ भनेर। सो एकदमै धेरै खुसी लागेको छ। यहाँका जनतालाई कति धेरै खुसी लागेको छ त्यो म व्यक्त गर्न सक्दिनँ। मैले जति पनि खुसी लिएको छु यो निर्माण भएर यसको 10 गुणा खुसी यहाँका जनताको लागि हुने गर्छ सायद, किनभने यो चाहिँ उहाँहरूको दैनिकी हो नि त, यहाँ वारीदेखि पारी जाने, पारीदेखि वारी जाने भन्दै आजको मेरो भ्लगमा तपाईँहरूलाई नेपालको दोस्रो लामो पुल साझा गरेँ। सो एकदमै thank you so much. तपाईँहरूले हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि सेयर सक्नुहुन्छ सेयर पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु। भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। Bye bye.